भिभोले आफ्नो भिभो Y20s लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई चाहिँ भिभोले नेपाली बजारमा के कति रुपियाँमा चाहिँ लन्च गरेको रहेछ भन्ने बारेमा। नमस्कार, टेक्ने युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। भिभोले आफ्नो भिभो Y20s लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। डिजाइन र लुक्समा चाहिँ डिफ्रेन्ट केही पनि छैन, रेगुलर डिजाइन र लुक्सहरू हामी देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा रहेको छ। 13 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, 2 + 2 मेगा पिक्सलको चाहिँ बाँकीको क्यामेरा रहेको छ। 8 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। यदि हामीले डिस्प्ले साइजको कुरा गर्ने हो भने 0.51 इन्चको चाहिँ फुल भ्यू HD प्लसको रेजोल्युसन रहेको छ भने चाहिँ स्न्यापड्रागन 460को यसको प्रोसेसर रहेको छ। GPU चाहिँ एड्रिनो 610को रहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ उसले चाहिँ आफ्नै कस्टम गरेको अपरेटिङ सिस्टम युज गर्छ। फन टच OS 10.5 रहेको छ, जुन चाहिँ एन्ड्रोइड 10मा नै आधारित रहेको छ। उनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँको भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने ब्याट्री पनि यसमा राम्रो छ, जुन चाहिँ 5000 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको तपाईँहरूले चाहिँ चार्जिङ एडाप्टरलाई देख्न सक्नुहुनेछ। 3.5 एमएमको हेडसेट ज्याक पनि यसमा रहेको छ र रेगुलर सेन्सर पनि यसमा रहेको छ भने चाहिँ फिङ्गरप्रिन्टलाई हामी चाहिँ साइडमा देख्न सक्नेछौँ। र भिभोले आफ्नो यो मोबाइललाई चाहिँ 4 जिबीको ऱ्याम र 128 GB स्टोरेजवाला चाहिँ नेपाली बजारमा लन्च गरेको छ, जसको चाहिँ हामीले मूल्यकै कुरा गर्ने हो भने चाहिँ भिभो नेपालले यसको प्राइस चाहिँ 25,479 रुपियाँ राखेको छ। तपाईँहरूले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँलाई चाहिँ भिभो Y20s का कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye, take care, have a great and fun time.